मङ्सिर 27 देखि 29 सम्म काठमाडौँमा हुन लागेको एमाले महाधिवेशनमा अहिलेका अध्यक्ष केपी शर्मा ओली र अहिलेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोख्रेल प्यानल सहित नै भिड्ने चर्चा भइरहँदा, त्यस्तो चर्चा चलिरहँदा अर्को चर्चा पनि सुरु भएको छ कि ओली र पोख्रेल बीच भिडन्त नहुने, सहमतिमा एउटै प्यानल बन्ने, अर्थात् एमालेको महाधिवेशनमा प्रतिस्पर्धा नहुने, निर्वाचन नहुने, ओली र पोख्रेल एउटै प्यानल बन्ने, अर्थात् यस अगाडिका कैयौँ महाधिवेशनमा भन्ने गरे जस्तो यो महाधिवेशन पनि एकताको महाधिवेशन बन्ने, प्रतिस्पर्धाको विभाजनको होइन एकताको महाधिवेशन बन्ने भन्ने विषयमा चर्चा गृह कार्य सुरु भएको बताइँदैछ। र यो गृह कार्यमा केही नेताहरू लागेको र त्यो गृह कार्यलाई अध्यक्ष ओलीले पनि ग्रिन सिग्नल दिएको बताइँदैछ। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् एकपटक कस्तो सूत्र हो त्यो एमालेमा हुन लागेको प्रतिस्पर्धाको ठाउँमा सहमति निर्माण गर्ने कस्तो सूत्र हो त्यो? त्यो सूत्रले काम गर्न सक्छ, अर्थात् त्यो सूत्रले एमालेमा हुन लागेको ओली र पोख्रेल बीचको प्रतिस्पर्धालाई रोक्न सक्छ, दुवै नेताहरूलाई अध्यक्ष र वरिष्ठ उपाध्यक्षलाई एकै ठाउँमा ल्याएर सहमतिको महाधिवेशन बनाउने प्रयास सफल गराउन सक्छ, सफल बनाउन सक्छ भन्ने विषयमा चर्चा गरौँ। मङ्सिर 13 गते भएको प्रतिनिधि छनौट, त्यसको केही दिन पछाडिसम्म भएका प्रतिनिधि छनौटले के सङ्केत गर्यो भने केपी शर्मा ओली नै फेरि पनि अध्यक्षमा निर्वाचित हुनुहुनेछ। अन्य पदाधिकारीहरूको हिसाब छुट्टै भयो। अन्य पदाधिकारीहरू को को उठ्नुहुनेछ, कुन कुन पदमा उठ्नुहुनेछ, कसको अवस्था के हुनेछ, त्यसको विषयमा अहिले चर्चा गर्न सकिने कुरा पनि भएन, चर्चा पनि चलेको छैन। तर के चाहिँ निश्चित भएको छ भने प्रतिनिधि छनौटको परिणामले केपी शर्मा ओली भारी बहुमतका साथ ठुलो मतान्तरमा फेरि पनि विजयी हुनुहुनेछ। यो निश्चित भएसँगै कैयौँ नेताहरूले के भनिरहेका छन् भने, के आह्वान गरिरहेका छन् भने अध्यक्षमा ओलीको विजय निश्चित छ भनिसकेपछि किन प्रतिस्पर्धा गर्ने, किन चुनाव लड्ने, किन चुनाव लडेर हार्ने, किन मनमा हारियो भन्ने पार्ने कैयौँ नेताहरूलाई। त्यस कारणले गर्दा अहिले प्रतिस्पर्धा, अहिले निर्वाचन आवश्यक छैन र मुलुकको परिस्थितिको कारणले गर्दा पनि एमाले सहितका मूलधारका राजनीतिक दलहरू जसरी सत्ताको केन्द्रबाट बाहिरिनु पर्यो, जसरी संविधान झन्डै झन्डै खारेज हुने अवस्थामा पुग्यो, जसरी संसद विघटन भयो र जसरी अहिले नयाँ नयाँ चुनौतीहरू अगाडि आइरहेका छन्, त्यस्तो अवस्थामा एमालेमा प्रतिस्पर्धा, एमालेमा नेताहरूबीच कुनै न कुनै अन्तर्कलहको बिउ रोप्ने, अर्थात् त्यसले भोलि विभाजनसम्म पनि लान सक्ने अवस्था किन ल्याउन दिने? त्यस कारणले गर्दा अहिले प्रतिस्पर्धाभन्दा पनि अहिले सहमतिको आवश्यकता छ भनेर कैयौँ नेताहरूले कुरा उठाउन थाल्नु भएको छ। यस्तोमा केही दिन अगाडि अहिलेका उपाध्यक्ष विष्णु पौडेलले एमालेमा दुई ध्रुव हुँदैन, एमालेमा एउटै ध्रुव हुन्छ भनेर भन्नुभएको थियो र त्यसले पनि उहाँको त्यो भनाइले पनि केही सङ्केत गरेको थियो भने हिजै मात्रै रघुवीर महासेठले त्यस्तै कुरा दोहोऱ्याउनु भएको छ कि अहिले दुई ध्रुव बनाउन आवश्यक छैन, दुई ध्रुव बनाउनुको औचित्य छैन, अहिले सहमतिको आवश्यकता छ, एमालेमा सहमति, एमालेमा एकताको आवश्यकता छ। यसरी रघुवीर महासेठले पनि त्यसको सङ्केत दिनुभएको छ कि एमालेमा एकताको सूत्र बन्दैछ। त्यसो भए एकताको सूत्र के हुन सक्छ? अध्यक्ष ओली नै रहने, त्यसमा कुनै विवादै भएन, प्रतिस्पर्धा हुँदा पनि ओली नै जित्नुहुनेछ। एमालेको आम पङ्क्तिले अहिले पनि एमालेको नेतृत्व ओलीलाई नै दिनुपर्छ भन्ने त्यो एमालेको आम पङ्क्तिमा बुझाइ छ, एमालेको आम पङ्क्ति त्यही पक्षमा छ। त्यस कारणले गर्दा त्यसमा विवादको विषय नै रहेन। भदौ 20, 21 र 22 गते गोदावरीमा भएको विधान अधिवेशनले वरिष्ठ उपाध्यक्ष हटाएको छ। तर एमालेको विधानमा विधान अधिवेशनभन्दा यो मङ्सिर 27 देखि 29 सम्म हुन गइरहेको राष्ट्रिय महाधिवेशन ठुलो हो। त्यस कारणले गर्दा आवश्यकता पर्दा त्यो प्रावधानलाई परिवर्तन पनि गर्न सक्छ। यसरी एमालेमा वरिष्ठ उपाध्यक्ष फेरि पनि राखेर फेरि पनि त्यो व्यवस्था गरेर अहिले अध्यक्षमा प्रतिस्पर्धा गर्न लाग्नुभएका ईश्वर पोख्रेललाई वरिष्ठ उपाध्यक्ष नै बनाएर अन्य नेताहरूलाई पनि त्यसरी नै व्यवस्थापन गरेर पदाधिकारीको सङ्ख्या घटाउँदा आइलागेका समस्याहरू, पद व्यवस्थापनका समस्याहरू, जिम्मेवारी व्यवस्थापनका समस्याहरूलाई समाधान गरेर आसन्न महाधिवेशनको प्रतिस्पर्धालाई रोक्न सकिन्छ।
आसन्न महाधिवेशन प्रतिस्पर्धा, लडाईँ, झगडाको महाधिवेशन होइन कि आसन्न महाधिवेशन एकताको महाधिवेशन बनाउन सकिन्छ भन्ने त्यो सूत्रमा, त्यो आधारमा एमालेका कैयौँ नेताहरू लागिरहनु भएको र त्यसरी लाग्ने नेताहरूलाई एमालेका अध्यक्ष केपी शर्मा ओलीको पनि ग्रिन सिग्नल रहेको बताइँदैछ। यस्तो हुँदा यस्तो सूत्र निर्माणको काम अगाडि बढिरहँदा र ओलीले पनि त्यसलाई ग्रिन सिग्नल दिनुहुँदा ईश्वर पोख्रेलले के गर्नुहोला? ईश्वर पोख्रेल त्यसमा सहमत हुनुहुन्छ त? ईश्वर पोख्रेलले अध्यक्षको आफ्नो उम्मेदवारी घोषणा गरिसकेको कारणले गर्दा कतै यो सूत्रलाई अस्वीकार गरेर उहाँ ब्याक हुन नमान्नुहुनेछ कि, अर्थात् उहाँ अध्यक्षमा आफू प्रतिस्पर्धा गर्ने मैले घोषणा गरिसकेको कारणले गर्दा म त्यसैमा अडिग छु, म अब फर्किन्न भन्नुहुन्छ कि भन्ने विषय पनि जिज्ञासा रहन सक्छ। तर ईश्वर पोख्रेललाई पनि के थाहा छ भने ओलीसँगको प्रतिस्पर्धा जित्नको लागि होइन। त्यस कारणले गर्दा अध्यक्षमा प्रतिस्पर्धा गरेर पार्टीको सक्रिय राजनीति अर्थात् जिम्मेवारी लिएर गरिने राजनीतिबाट बिदा हुनुभन्दा भोलि पराजय बेहोरेपछि पनि उहाँ एमालेको राजनीतिमा रहन सक्नुहुन्न अथवा रहनुहुन्न भन्ने कुरा होइन। विभिन्न भूमिकामा रहन सक्नुहुन्छ, तर पदीय भूमिकामा, जिम्मेवारीपूर्ण भूमिकामा रहने अवस्था नआउन सक्छ। त्यस कारणले गर्दा पार्टीको वरिष्ठ उपाध्यक्ष रहँदा एमालेको पदीय, एमालेको जिम्मेवारीमा रहेर राजनीतिक भूमिका अगाडि बढाउन ईश्वर पोख्रेललाई पनि सजिलो हुने भएको कारणले गर्दा यो सूत्र, यो प्रस्तावलाई ईश्वर पोख्रेलले मान्नुहुने छैन भन्ने विश्वास गर्न सकिँदैन। यस हिसाबमा यो सूत्र अगाडि बढ्दा, यो सूत्र यदि कार्यान्वयन भयो भने यो सूत्रले सबै नेताहरूलाई जित जितको अवस्थामा पुर्याउन सक्छ। कोही पराजित हुने, कोही बाहिर जाने, अर्थात् कोही रिङबाट बाहिरिनु पर्ने अवस्था नआउने ग्यारेन्टी हुन्छ। त्यस कारणले गर्दा यो सूत्र कार्यान्वयन भयो भने, यो सूत्र अगाडि बढ्यो भने मैले अघि नै यहाँहरू समक्ष भने कि एमालेको महाधिवेशन भिडन्तमय, एमालेको महाधिवेशन प्यानल सहितको भिडन्त, जसरी एमालेको नौं महाधिवेशन प्यानल सहितको भएको थियो, केपी शर्मा ओलीको प्यानल छुट्टै, माधव कुमार नेपालको प्यानल छुट्टै, पदाधिकारीदेखि लिएर सदस्यसम्म प्यानल सहित भिडन्त भएको थियो, प्रतिस्पर्धा भएको थियो। तर त्यसको परिणाम के आयो भने पछिसम्म पनि त्यसको दरार कायम रह्यो र नेकपा बनिसक्दा पनि माओवादी र एमाले बिचको एकता भएर नेकपा बनिसक्दा पनि त्यो प्यानलको दरार रहिरह्यो र पछि नेकपा विभाजन हुँदा एमाले पनि विभाजन भयो। त्यसमध्येका अधिकांश नेताहरू एमालेमा आए पनि माधव नेपालले त्यही तुसको कारणले गर्दा, त्यही नौ महाधिवेशनको तुसको कारणले गर्दा छुट्टै पार्टी निर्माण गर्नुभयो। सबैलाई थाहा छ कि अहिले उहाँ माओवादी प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल सहितको एउटा छुट्टै पार्टी निर्माण गरेर अगाडि बढिरहनु भएको छ। त्यस कारणले गर्दा त्यस्तो अवस्था आउन सक्ने आङ्कलन गरेर कैयौँ नेताहरूले अहिलेको महाधिवेशन, एमालेको 11औं महाधिवेशन प्रतिस्पर्धाको आवश्यकता होइन, सहमतिको आवश्यकता हो, सहमतिका साथ अगाडि बढ्नुपर्छ भनेर त्यो सूत्र निर्माण र त्यो सूत्र कार्यान्वयन अगाडि बढिरहेको छ। त्यो सूत्र कति अगाडि बढ्न सक्छ, त्यसले कति स्वीकार्यता पाउन सक्छ हेर्न बाँकी छ, तर यो सम्भावना पनि छ भनेर मैले यहाँहरू समक्ष राखेँ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।